नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाजी मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आजको दिनमा एकदम झिनो अङ्कले बजार घटेको छ। खास गरी बिहानको भिडियोमा पनि मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ, फेसबुकमा अनि त्यसपछि युट्युबमा पनि। रेसिस्टेन्स एरियामा छ बजार, एउटा ट्रेन्ड लाइनको रेसिस्टेन्समा भन्ने कुरा थियो र यहाँनिर खास भन्यो भने अपेक्षा नै रेड क्यान्डलको थियो अथवा केही न केही रिजेक्सन हुन सक्ने सम्भावना थियो। उसो त ब्रेकआउट पनि हुन सक्थ्यो, ब्रेकआउट भएन। रेसिस्टेन्स एरियामा एक हिसाबले भनौँ बटमको नजिकै इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ। यसले के सङ्केत गर्छ, आगामी दिनमा के सम्भाव्यता बाँकी रहन्छ र हामीले कस्तो स्ट्राटेजी बनाउने भन्ने सन्दर्भमा अन्तिममा निष्कर्षमा बोल्ने नै छु। अब मार्केटको अपडेट शुभारम्भ गरौँ समरीबाट। च्यानलमा नयाँ भए तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नजिकै बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ, तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट पनि गर्नुहोला। भोलि बिहान हामी भिडियोमा जोड्नेछौँ। 85वटा कम्पनीको मूल्य मात्रै आज बढेको छ, 159वटामा करेक्सन देखिन्छ। 6वटा कम्पनीको मूल्य परिवर्तन भएन। बिएनएल, इएनएल, आइजिआई, त्यसै गरी एनएचपिसी, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, त्यसपछि गएर शिवश्री मूल्य परिवर्तन हुने कम्पनी। गेनर्सको लिस्टमा खानी खोलामा सर्किट छ, युएलबिएसएल अर्थात् उपकार लघुवित्तमा सर्किट लागेको छ, एमएलबिएसएल अर्थात् मानुसीमा सर्किट छ, एचपिपिएलमा 8% भन्दा बढीको बढोत्तरी, 7% भन्दा बढीले आशा लघुवित्त पनि बढेको छ। त्यसै गरी न्यादी 6% भन्दा बढीले बढ्यो, एमकेएचएल 5% भन्दा बढीले बढेको छ भने एसएचएलमा पनि 4% भन्दा बढीको बढोत्तरी देखिन्छ। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने पिएमएचपिएल छ अगाडि, एसपिडिएल, एसएमएच र एचएलबिएसएल 3% भन्दा बढीले घटेका छन्। समता 2% भन्दा बढीले घटेको छ, एसबिआई 2% भन्दा बढी, युएलएससी 2 र क्रेस्टमा 2% भन्दा बढीको गिरावट देखिन्छ। टर्नओभर बढी हुनेमा युएनएचपिएल छ, एनआरएन, बिपिसिएल, राधी र एचआरएल देखिन्छ। भोल्युमको आधारमा प्रभु ब्याङ्क, युएनएचपिएल, राधी, बिपिसिएल र एचआइडिसिएल पी रहेको छ। एलबिबिएल पनि छ, एचपिपिएल, साहस, एनजिपिएल र एचपिसीको पनि भोल्युम बढी नै देखियो। ट्रान्जेक्सनको आधारमा Himalayan bank limited, HRL, UNHPL, BPCL र साहसको बढी ट्रान्जेक्सन देखियो। 5 अर्ब 45 करोडभन्दा बढीको टर्नओभर भयो। 50,487वटा ट्रान्जेक्सन हुँदाखेरि 321वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्सहरूमा आज गिरावट छ। सब इन्डेक्समा आज होटल बढेको छ, हाइड्रो पावर बढेको छ, माइक्रो फाइनेन्स बढेको छ र ट्रेडिङ इन्डेक्स बढेको छ, बाँकीमा चाहिँ करेक्सन छ। अब सेक्टर वाइज हामीले एकचोटि प्राविधिक अवस्था हेरौँ, बजारमा आएका जानकारी पनि हेरौँ। बजारमा आएको जानकारीमा पहिला जाउँ। ट्रेडर हाबी बन्दा सेयर बजारमा सामान्य गिरावट, माथि लाग्नेमा विज्ञ आशावादी भनेर इसाला लेख्छ। आजको बजारबारे नेपाल शेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे भन्छन्, आज बजार सामान्य अङ्कले घट्नुको मुख्य कारण भनेको बजारमा ट्रेडर हाबी हुनु हो। अल्पकालीन लगानीकर्ता धेरै भएकाले होल्ड गर्न नसक्ने र छोटो समयमा नै थोरै नाफा खाएर बेच्ने प्रवृत्तिले बजारको स्थायित्वमा असर पारेको छ। ब्रोकरको प्रेसरले एउटा स्टकमा 5 रुपियाँ नाफा भए पनि बेचेर उम्किहाल्ने प्रवृत्ति धेरैमा छ। सबै कुरा सकारात्मक हुँदाका बावजुद पनि बजार सस्टेन हुन सकिरहेको छैन, तर केही दिनपछि बजार रिभर्सल भएर अवश्य फर्किने सम्भावना छ। त्यस्तै बजार जानकार अजय सिंह थापा जयशम्भु भन्छन्, समग्रमा भन्नुपर्दा अहिलेको मार्केट करेक्टिभ वेभतर्फ छ। अहिलेको बजार बुलिस सेगमेन्टमा छैन। बजारलाई लगानीकर्ताको मनोवैज्ञानिक पक्षले प्रभाव पारिरहेको छ। राजनीतिक विषय लगायत विभिन्न कुराले लगानीकर्तामा आत्मविश्वास बढ्न सकिरहेको छैन, तर बजार माथि जाने सम्भावना भने देखिन्छ। बजार 2500बाट बढेर 2750 वा 2800को बिन्दुमा पुग्ने सम्भावना रहेको छ। त्यसैगरी अन्य जानकारीमा संसदका पदाधिकारी र संसदको सदस्यको स्वकीय सचिवालयमा दरबन्दी घटाउने सरकारको निर्णय, अदालतको सम्मान गरिदिने कर्मचारीको आन्दोलन स्थगित भएको छ। के छ त यो है, धेरै लामो समयदेखि थिए आन्दोलनमा, यसमा के भएछ हेरौँ। सामी सञ्जाल कहिल्यै बन्द हुँदैन, सञ्चार मन्त्री खरेल। दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखि आन्दोलन गर्ने घोषणा गरेपछि मानवाधिकार देखायो चासो। दुर्गा प्रसाईले आज चाहिँ खासमा बजार स्मुथले बढी पनि रहेको थियो होइन, जब यो न्युज आयो नि दुर्गा प्रसाईले मङ्सिर 7 देखि आन्दोलन गर्ने घोषणा गरेपछि बजारमा एउटा झट्का लागेको थियो है। उसो त टेक्निकल कज पनि आफ्नो ठाउँमा छ, ब्रेकआउट नै पनि त हुन सक्थ्यो, तर यो न्युज आइसकेपछि बजारमा एक किसिमको अलिकति फियर देखा परेको छ है। धेरै डराउँछ नि त, अहिले डर पनि छ नेपालमा होइन। त्यो मानेमा एक महिनादेखि आन्दोलन गरिरहेका नेपाल स्टक एक्सचेन्ज कर्मचारीको आन्दोलन स्थगित हुने भएको छ। अध्यक्ष हेमलाल बस्याल हेमन्त बस्याल र प्रमुख कार्यकारी अधिकृत चुडामणि चापगाईको राजीनामा माग गर्दै आन्दोलन गरेको कर्मचारी र व्यवस्थापन आज बिहान भएको छलफलपछि आन्दोलन स्थगित गर्ने निर्णय भएको छ। आज बिहान व्यवस्थापन र कर्मचारीबीच छलफल भएको थियो। उक्त छलफलपछि हामी आन्दोलन स्थगित गर्ने निर्णयमा पुगेका हौँ, नेप्से कर्मचारी सङ्घका अध्यक्ष नवराज थापासँग भने। थापाका अनुसार बिहिबार पनि छलफल गर्ने निर्णय भएको छ। बिहिबारको छलफलपछि सङ्घले आन्दोलन स्थगित भएको औपचारिक घोषणा गर्नेछ। कर्मचारीको खास माग 5% बोनस पाउनुपर्छ भन्ने थियो। उक्त विषयमा सर्वोच्च अदालत प्रवेश गरेपछि कर्मचारीले आन्दोलन गरिरहँदा अदालतको अवहेलना हुन सक्ने हुँदा कर्मचारीले अदालतको सम्मान गर्दै आन्दोलन स्थगित गर्ने निर्णय गरेको हो। कर्मचारीले पाउने बोनसका विषयमा कानुनी व्याख्याको लागि नेप्से सञ्चालक समितिको अख्तियार प्राप्त प्रमुख कार्यकारी अधिकृत चुडामणि चापगाईले श्रम अदालत भक्तपुर र श्रम तथा रोजगार कार्यालय टेकु काठमाडौँ र नेप्से कर्मचारी सङ्घलाई विपक्षी बनाई रिट निवेदन दायर गरेका थिए। जुन रिटको सुनवाई गर्दै सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको थियो। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले विपक्षका नाममा कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि आउँदो कार्तिक 23 गते छलफलका लागि दुवै पक्षलाई बोलाउने आदेश दिएको छ। है त। जेनजी आन्दोलनमा लुटेको पेस्तोल पड्काउँदै भिडियो बनाउने समाति एकजना पटके कसुदार रे। ल हेर्नुहोस्, रमाइलो छ यो पनि। बालुवाटारमा जेनजी सहित त्रिपक्षीय वार्ता सुरु भएको छ। कुनै राम्रो निकास निस्कोस्, शुभकामना। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले निर्वाचनको माहौलका लागि पहिलो पटक सरकार, राजनीतिक दल र जेनजी पुस्ताबीच संयुक्त बैठक आयोजना भएको जानकारी गराएका छन्। यो बैठक एउटा निचोडमा पुगोस् है, निष्कर्षमा पुगोस्, निकासतर्फ लागोस् भन्ने एउटा चाहिँ शुभेच्छा पनि व्यक्त गर्न चाहे। Let's see, हेरौँ what happens है। सेक्टर वाइज विश्लेषणलाई अगाडि बढाउँ। अन्तिममा निष्कर्षमा नेप्सेलाई हेरौँला। होटल सेक्टरको एउटा रेसिस्टेन्स एरिया बोलिङ्गरको मिडल ब्यान्डमा आइपुगेको छ। सो भोलिको दिन चाहिँ पर्खिनु राम्रो हुन्छ। भोलिको दिन होटलमा यो लेभल ब्रेकआउट हुन्छ भने लास्टतिर बाई गर्ने, होइन भने यहाँबाट रिजेक्सन हुन्छ भने हामीले चाहिँ रिटेस्टको लागि 6066को लेभलतिर आइरहँदा किन्छु भन्ने प्लान गर्दा बेटर हुनसक्छ है होटल सेक्टरमा। त्यसै गरी ट्रेडिङ सेक्टर पोजिटिभ बन्ने एटेम्प गरिरहेको छ। भोल्युमले खासै साथ दिएन। हिजो घट्दा भन्दा आज बढ्दा, हिजो घटेको त छैन, आज बढ्दा भोल्युम अलिकति कम आयो। बिबिसीले अलिकति, बिबिसीमा चाहिँ इन्भर्टेड ह्यामर छ, भोल्युम पनि छ। बिबिसीमा केही सम्भावना देखियो। 5520को टार्गेट हुन्छ है बिबिसीमा। अब चाहिँ एसटिसी चाहिँ बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल क्लोज भएको छ। एक दिन पर्खिनु राम्रो हुन्छ है। माइक्रो फाइनेन्स रेसिस्टेन्स एरिया सामना गर्दैछ बोलिङ्गरको मिडल ब्यान्ड। सो ट्रेन लाइनको रेसिस्टेन्स धेरै हिसाबले माइक्रो फाइनेन्स चाहिँ एउटा रेसिस्टेन्स एरिया, यद्यपि सपोर्ट पनि नजिक नै छ। सो सिलेक्टिभ स्टक बढ्ने, सेलेक्टिभ स्टक चाहिँ घट्ने सम्भावना रहन्छ। हामीले चाहिँ नबढेका, बढ्न सुरु गरेका मिड क्याप र लो क्याप कम्पनीलाई विशेष चासोमा राख्दा राम्रो हुन्छ। माइक्रोमा बाई सेटअप नै बेटर हुन्छ भन्ने लाग्छ मलाई चाहिँ है। सेलभन्दा पनि बाई साइड नै हेर्नुहोस् र फन्डामेन्टल राम्रो भएका लामोस् हेर्नुहोस् न, धेरैमा एडीमा अकुमुलेसन देखिन्छ कि। इभन एसएमबी हेर्नुहोस्, तपाईँको नाडिब लघुवित्त हेर्नुहोस् होइन, इभन मातृ हेर्नुहोस्, धेरै जसो चाहिँ डिस्ट्रिब्युसन पछिको अकुमुलेसन फेज चाहिँ देखिएको छ। सो त्यस कारणले पनि माइक्रो फेरि बढ्यो भने एकैचोटि मस्त बढ्छ होइन। जस्तो आशा लघुवित्त हेर्नुहोस्, यहाँनिर पहिले अकुमुलेसन देखेको थियो। तपाईँले के ख्याल गर्नुहोस् भने कुनै पनि स्टकको चाहिँ एडीमा अकुमुलेसन देखेको छ भने सुनर र लेटर त्यसले एउटा मुभ दिने गर्छ है। यहाँदेखि अकुमुलेसन देखिन सुरु गरेको थियो होइन। आशाको हेर्नुहोस् त, कहीँ कतै डिस्ट्रिब्युसन छैन, त्यस कारण त्यसको परिणाम आज देखिएको छ हो। नाडिब हेर्नुहोस्, अकुमुलेसन सुरु देखिएको छ कहाँबाट, यो लेभलबाट है। यहाँदेखि 744मा बाट यसमा बाई देखिएको छ, तल घटे पनि बाई नै छ, अहिले त्यही लेभलमा छ भनेपछि यसमा पनि लगभग तपाईँले 884सम्मको टार्गेट राख्न सक्नुहुन्छ मुभको लागि। लगायतका कम्पनीहरू तपाईँले लिन सक्नुहुन्छ। केही वाच लिस्ट त भोलि बिहानको भिडियोमा यस गरि नै हाल्छौँ। सेलेक्टिभ स्टकमा मजाले जान मिल्छ। हाइड्रो पावर सेक्टर पनि बोलिङ्गरको मिडल ब्यान्डतिर छ है, ब्रेक गर्न सकेन, तलतिर छ, तर क्लोजिङ नराम्रो भइहालेको अवस्था छैन। सेलेक्टिभ स्टकमा राम्रै पर्फर्मेन्स रह्यो। सो स्टक हेरेर मजाले जान मिल्ने सेक्टर हो भन्दा अतिशयोक्ति नहोला है। पनि म्युचुअल फन्ड सेल साइड हेर्नु राम्रो हुन्छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा आज अलिक सेल आएको छ, बोलिङ्गरको मिडल ब्यान्डमा टक्क रोकियो। मैले एचआइडिसिएल र निफ्रा बढी सुरक्षित हुन्छ यो सेक्टरमा भन्ने कुरा गरेको हो है। यिनीहरूमा नै अझै पनि सेफको हिसाबले पनि सुरक्षित छन् भन्ने लाग्छ है। बाईको लागि हेरिरहँदाखेरि चाहिँ बाई बन्छ अझै पनि। नन लाइफको कुरा गरौँ, नन लाइफमा एकदम ठुलो करेक्सन होइन। अब यो ट्रेन्ड लाइन ब्रेक भएको थियो हिजो, रिटेस्टको लागि 10,503 देखि लिएर 10,307सम्म, 10,372सम्म आउन सक्छ। त्यसलाई बाई गर्ने अवसरको रूपमा नै लिनुभए हुन्छ है त। त्यो लेभलमा रिटेस्टको लागि आइरहँदा नन लाइफमा एभरेज डाउन गर्नु राम्रो होला भन्ने लाग्छ है। सस्तो राम्रोमा फोकस गर्नुहोस्, केही बाई बन्छ यो लेभलमा। त्यसपछि गएर हजुरको नन लाइफ पछि म्यानुफ्याक्चरको कुरा गर्नुहुन्छ भने सर्वोत्तम र जिसिआल बढी बेटर हुनसक्छ भनेको थिएँ। सर्वोत्तमले आज ब्रेकआउट दिन सकेन, टेस्टको लागि 820सम्म आइरहन्छ कुनै पनि बेला भने त्यसलाई बाई गर्ने अवसरको रूपमा लिनुहोला। यदि बाई चान्स 860लाई भोल्युमसहित ब्रेकआउट दिन्छ भने 937को टार्गेटसहित नयाँ बाई गर्न मिल्छ। अरूमा चाहिँ बढोत्तरी खासै रहेन आज है। म्यानुफ्याक्चर पछि ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरमा चाहिँ इन्भेस्ट गर्ने हिसाबले मजाले जान मिल्छ है। अलर्ट त हुनै पर्यो, स्टप लस त राख्नु नै पर्यो। अलर्ट हुने भनेको यो लेभलमा 1335 बिलो अलर्ट रहनुपर्छ भने 1308लाई ब्रेकडाउन गर्छ भने चाहिँ स्टप लस हुन्छ। ब्याङ्कमा इन्भेस्ट गर्ने हिसाबले किताहरू जोड्न सकिन्छ है। सेलेक्टिभ स्टकमा मजाले जान मिल्छ भन्ने सुझाव रहन्छ है त। त्यसपछि लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्स पनि आरएनएलाई मात्रै ग्रिन भयो एउटा, अर्को एसआरएलाई ग्रिन रह्यो, अरूमा चाहिँ ग्रिनरी छैन, केही करेक्सन छ। माइनर रेसिस्टेन्स एरियातिर पुगेको कारणले केही करेक्सन आएको यसलाई स्वाभाविक रूपमा लिनु पर्यो। करेक्सन हुन्छ, रिटेस्टको लागि आउँछ भने बाई गर्ने अवसरकै रूपमा, थप्ने अवसरकै रूपमा लिनुभए अतिशयोक्ति नहोला है त। फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा अब बढोत्तरी खासै राम्रो छैन, तर सेलेक्टिभ स्टकमा जान मिल्छ, एकदम बटमतिरै छ। बढिसकेकोमा नजानुहोस्, बढ्न बाँकी रहेका, बढेर करेक्सन भएर रिटेस्टको लागि आइरहेका कम्पनीतर्फ नजर लगाउँदा फरक पर्दैन है त। त्यसै गरी विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा पनि बोलिङ्गरको मिडल ब्यान्डमा गइसकेपछि केही रिजेक्सन भएको छ, यो सामान्य कुरा हो। रिटेस्टको लागि 5272सम्म आउँछ भने बाईको लागि हेर्नु होला। अलिक सेफ स्टकहरू हेर्नुहोस् है। एलबिबिएल प्लेयर भएको स्टक हो भनेको छु, स्टप लस हुन्छ यसमा 470को। सेफ चाहिँ एमएलबिएल हुनसक्छ, त्यसपछि गएर हजुरको साइन हुनसक्छ होइन, अनि गएर एमडिबी हुनसक्छ लगायतका कम्पनी सकिन्छ। अदर्सको कुरा गरौँ। अदर्समा आज केही करेक्सन छ, एनआरआइसीमा अलि राम्रै सेलिङ आयो। मैले बाई नगर्ने, माथि पुगिसकेपछि एउटा राम्रो लेभल दिन्छ भने बरु सेल साइड हेर्न सकिन्छ भन्ने सुझाव पेस गरेको छु है एचआरएल र एनआरआइसीको केसमा चाहिँ। ल, यसपछि हामी भोल्युम एनालाइसिस गरौँ अनि निष्कर्षतर्फ लागौँ होला। होटल सेक्टरमा भोल्युम हेर्नुहुन्छ भने एसएचएल छ, अनि ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने बिबिसी छ बढी भोल्युम आउनेमा, माइक्रो फाइनेन्सबाट एफएमडिबिएल बट नेगेटिभ, आशा लघुवित्त with volume increase, USFD with volume increase है। हाइड्रो पावरमा हेर्नुहुन्छ भने तपाईँले युएनएचपिएल, एचपिपिएल, राधी, साहस, एनजिपिएल, एमएचएल, जिबिएल होइन, ऊर्जा, एलइसी, एचपिसी लगायत कम्पनीमा भोल्युम बढी छ। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएल पी, एचआइडिसिएल निफ्रा नै अगाडि छन्। नन लाइफमा चाहिँ युआइएल, एनएलजी, एनएमआइसी, एनआइएल, आइजिआई, एसजिआइसी बढी भोल्युम देखिन्छ। नेप्सेको कुरा गर्नुहुन्छ भने हाइड्रो पावरमा छ भोल्युम, त्यसपछि इन्भेस्टमेन्ट, माइक्रो फाइनेन्स, अदर्सहरू भोल्युम चाहिँ छन्, सेक्टरहरूमा भोल्युम बढी छ। म्यानुफ्याक्चरमा शिवम छ तर नेगेटिभ भोल्युम छ, एचडिएल दोस्रोमा छ बट घटेको छ। त्यसै गरी ब्याङ्किङ सेक्टरको कुरा गर्दा प्रभु ब्याङ्कको राम्रो भोल्युम देखियो है। त्यसै गरी ग्लोबल आइएमई, सिटिजन ब्याङ्क, सानिमा है, यिनीहरू भोल्युम सहित देखिएका छन्। त्यसपछि हजुरको लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने आरएनएलआई छ, पछिल्लो समय राम्रो भोल्युमसहित बढिरहेको, एचएलआई पनि छ, एनएलआइसी र एसएनएलआई अनि क्रेस्ट क्रमशः भोल्युमसहित देखिएका छन्। फाइनेन्सको कुरा गर्नुहुन्छ भने एसएफसिएल, एमएफआइएल, एफबिएफएल, जिएमएफआइएल, एसआइएफसी। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने एलबिबिएल भोल्युम चाहिँ डाउन, एसएडिबिएल, एसएपिडिबिएल, एमएनबिबिएल होइन, जेबिबिएल, जिबिबिएल यिनै छन्। कामना सेवा, एमएलबिएल, सिन्धु। अदर्समा हेरौँ, एचआरएलको छ सर्वाधिक भोल्युम है, त्यसपछि सेकेन्डमा एनआरआइसी छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मैले धेरैवटा भनेको अरे, अगाडिदेखिका चाहिँ एलबिबिएल, एसएडिबिएल, एसएपिटिबिएल र मुक्तिनाथ छ है। जेबिबिएल र जिबिबिएल पनि अगाडि नै देखिए। यो चाहिँ भोल्युमको कुरा भयो। अब निष्कर्षतर्फ लागौँ है त। के निष्कर्ष निकाल्न सकिन्छ, के प्लानिङ गर्नु बेटर हुन्छ भोलिको लागि हैन। तपाईँ हेर्नुहुन्छ भने बजारले जहाँ आएर रियाक्सन देखाउनु पर्ने थियो नि त्यही लेभलमा रियाक्सन देखाएको छ। अब बजारले बोलिङ्गरको मिडल ब्यान्डको पनि सामना गरेको छ हैन। बोलिङ्गरको मिडल ब्यान्डको रेसिस्टेन्स ट्रेन्ड लाइन यहाँ हेर्न सक्नुहुन्छ, lower high, lower low, lower low, lower high, lower low छ, लोवर हाई छ हैन। त्यसै गरी लोवर हाईको लेभलमा आइपुगेको छ। अब यहाँबाट माथि जान्छ भने क्यारेक्टर परिवर्तन हुनेछ है। बोलिङ्गरको मिडल ब्यान्ड पनि यहीँनिर छ, त्यसकारण यहाँनिर यत्तिको हुनु स्वाभाविक हो। स्टार्टिङमा चाहिँ आज राम्रै बढेको पनि हो, बढ्दो क्रममा पनि राम्रै भोल्युम आएको पनि हो। त्यस कारणले इन्भर्टेड ह्यामरको आधारमा पनि नराम्रो छैन। यो सपोर्टको नियरमा यस्तो खालको ह्यान्ड क्यामल, यस्तो खालको क्यान्डल बन्नु भनेको पोजिटिभ नै मानिन्छ। मैले के भन्छु भन्दाखेरि 2480सम्म आउँछ भने त्योसम्म चाहिँ हामीले बाई गर्ने अवसरको रूपमा लिनुपर्छ। यहाँनिर केही बजार भनौँ न एक दुई दिन तलमाथि गर्दै यसरी बढेर यसरी माथि जान्छ भने अझ बलियो हुन्छ होइन। यहाँ केही साइडवेज हुन्छ भने मलाई लाग्छ यो एउटा किन्ने अवसर नै हुनेछ। स्टप चाहिँ 2480 बिलो लाग्छ भने स्टपलस गर्ने गरी अब किनेका स्टकहरूमा है त्यो गर्ने गरी बाई सेटअप नै बेटर छ भन्ने लाग्छ। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने पनि आज सायद एमएसिडीमा पनि बाई भ्यालिड भएको छ क्यारे। मजाले एमएसिडीमा के भएको छ त बाई सिग्नल आएको छ, हिस्टोग्राम पोजिटिभ एरियामा बढ्न थालेको छ। सो यो एङ्गलबाट पनि के छ त बाई नै बन्ने खालको देखिन्छ सिनारियो। सो भोलि बिहिबार हो, भोलि पनि केही करेक्सन हुन सक्ला, धेरै जसो बिहिबार घट्ने पनि गर्छ। त्यो करेक्सन हुन्छ भने पनि त्यो किन्ने अवसर नै हो भन्ने लाग्छ मलाई। यो चाहिँ थोरै इन्भेस्टर टाइपको साथीहरूले सोच्ने त्यो हिसाबले हो भने ट्रेडरहरू, अब ट्रेडरहरूले कसरी सोच्नु पर्यो त भन्दा 2580-85को लेभलमा जुन एउटा लगभग 2570देखि लिएर 2600को लेभलमा जुन एउटा दुई तिन किसिमका रेसिस्टेन्स एरियाहरू छन् त्यसको ब्रेकआउट पछि सर्ट टर्म ट्रेडरहरू इन्ट्री गर्छन् अथवा इन्ट्री गर्नुपर्छ है। थोरै पोजिसनल हुने इन्भेस्टमेन्टको हिसाबले सोच्ने हो भने चाहिँ हामी अहिले पनि बाई गर्ने लेभलतिर छौँ, इन्भेस्ट गर्ने लेभलतिर छौँ र हाम्रो टार्गेट 1 2676, टार्गेट 2 2828 हुन्छ है। उसो त मार्केटको बढोत्तरी अनुसार हामीले फेरि स्ट्राटेजी परिवर्तन पनि गर्न सक्छौँ। यति बेलाको एकदम कन्क्लुजन के हो त भन्दाखेरि माथि परेका स्टकहरूलाई एभरेजको लागि हेर्ने हो। सेलेक्टिभ स्टक जो मोमेन्टम देखिएको छ, खेलाडी देखेका छन्, तिनीहरूमा हामी ट्रेडको लागि पनि विथ टाइट स्टपलस जाने हो र मिड तथा लङ टर्मको लागि रणनीतिक हिसाबले बिस्तारै लगानी गर्दै जानु नै अहिलेको उत्तम विकल्प हुनसक्छ भन्ने मलाई लाग्छ। हस् त, निष्कर्ष यहीँ रह्यो। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।